सोझै उपभोक्तासित सम्बन्ध गाँस्न पाउँदैन तबसम्म उत्पादकहरू अप्ठ्यारोमा पर्छ। त्यसैले अनेक क्षेत्रहरू छन् उत्पादनको, सहकारीका विभिन्न क्षेत्रहरू। विद्यालय खुद किन निजी हुन्छ, किन सार्वजनिक वा सहकारीमा हामी जाँदैनौँ? यस्ता धेरै विषयहरूमा अब बहस गर्नुपर्छ जसद्वारा मुलुकको एउटा समाजवादी संस्कृतिसहितको अर्थतन्त्र निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्न सकिन्छ भन्ने मलाई लाग्छ। तर म अक्सर देख्छु र म असहमत छु भयङ्कर रूपमा, र मेरो तीव्र आक्रोश र असन्तोष छ। तर त्यसको मैले नेतृत्व गर्दिनँ, एउटा अनुभवका आधारमा भन्छु। त्यो के हो भने 22% लिने कुरा र मोटरसाइकलदेखि मोटरसाइकल खरिद गर्न मात्रै दिने कुरा उत्पादन सम्बन्ध र उत्पादक शक्तिको वृद्धिको निम्ति सहकारिताको सिद्धान्त अनुरूप कहाँनिर छ? अधिकांश हामी किन चियाको बनाउँदैनौँ, किन तरकारीको बनाउँदैनौँ, किन तरकारी उत्पादकको र तरकारी वितरकको बनाउँदैनौँ, किन त्यहाँ जोड्दैनौँ र बिचौलियाहरूको खोजी गर्छौँ, जहाँ ठुलो विभेद छ र सहकारीको सिद्धान्त विपरीत छ त्यो कुरा। त्यसैले अब हामीले व्यवहारमा जानुपर्छ। कहीँ राम्रो पनि भएको छ, राम्रो पनि भएको छ। केही दृष्टान्तहरू दिनुभयो अघि मिनराजीले, त्यो झापाको बारेमा मैले पनि सुनेको हो, धेरै राम्रो प्रयास भएको छ। र अहिले सहकारी ले जुन इकोनोमीलाई ड्राइभ गर्ने कुरा छ त्यो जनतासित जोडिन्छ र राष्ट्रिय पुँजी निर्माणको आधारको रूपमा पनि त्यसलाई हामीले लिएका हौँ। पुँजी सरकार एक्लैले बनाउन सक्दैन, उत्पादक शक्तिले पुँजी निर्माण गर्दछ, उत्पादकत्व वृद्धिले त्यसलाई थप बलियो बनाउँछ। त्यस हिसाबले हेर्दाखेरि चाहिँ सहकारी क्षेत्र अनेक क्षेत्रको हुन सक्छ, अनेकौँ क्षेत्र, शिक्षामा किन नहोस्, स्वास्थ्यमा किन नहोस्, र वित्तीय सहकारीको बढ्ता देखिन्छ गतिविधि, तर उत्पादक र उत्पादनमुखी चिजहरूमा कम ध्यान गएको देखिन्छ। त्यसैले समाजको उत्पादक शक्तिलाई चलायमान बनाउनको निम्ति सहकारीले जरैबाट काम सुरु गर्न सक्ने सामर्थ्य र तागत चाहिँ राख्छ। त्यसतर्फ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र जहाँसम्म अहिले विकासका केही कुरा छन्, मलाई अहिले अलिअलि अनौठो पनि लाग्छ। हामी बक्सभित्र कैद हुन थाल्यौँ। मान्छेको दिमाग बक्सभित्र कैद हुने वा नहुने, मोबाइलको एउटा बक्स, टेलिभिजनको एउटा बक्स भित्र हाम्रो दिमागको खोपडी पनि त्यही बक्समा हामी कैद गरेर एक्सन रियाक्सन त्यही भित्र हामी आँखा बन्द गर्न थाल्यौँ, दिमाग बन्द गर्न थाल्यौँ जस्तो लाग्छ। अहिले पनि भन्छन् मान्छेहरू विकास खोइ भनेर। म सबैलाई अनुरोध गर्न चाहन्छु, विकास हेर्न गाउँतिर फर्क, राजमार्गहरूमा दौड, बस्ती बाटो विद्यालयहरूमा दौड, नयाँ उत्पादन क्षेत्रहरूमा दौड, औद्योगिक करिडरहरूमा दौड। त्यहाँ समस्या पनि छन् अवश्य, तर भिन्न नयाँ केही न केही परिवर्तनका चिजहरू भएका छन्। हामी आलोचना गर्दैथ्यौँ, लाप्राक उठ्यो। हामी आलोचना गर्दैथ्यौँ, विद्यालयहरू उठिसके। हामी आलोचना गर्दैछौँ, गाउँठाउँमा ठुल्ठुला कनेक्टिभिटीका चिजहरू अगाडि बढिसके। हामी आलोचना गर्दैछौँ कि ठुल्ठुला ब्रेक थ्रुहरू पनि भइरहे। त्यसैले एउटा सकारात्मक दिशातर्फ पनि हामीले सोच्नुपर्छ र विकास भएन भनेर बक्सदेखि बक्ससम्म र मानवीय दिमागको स्वतन्त्रता र चेतनालाई पनि कैद गराउने खालले जुन खालको बहस भइरहेको छ त्यो बक्सबाट बाहिर निस्किन, मोबाइलको बक्सबाट बाहिर निस्केर गाउँ बस्ती पुग्न, टेलिभिजनको बक्सबाट बनाइएका रिपोर्टहरू रेडिमेड वा उद्देश्यमूलक ढङ्गले तयार गरिएका रिपोर्टभन्दा पृथक रहेर आफ्ना आँखाले क्षितिजसम्म उगारेर गएर हेरिदिन र मात्रै विकास निर्माणको बारेमा टिप्पणी गर्न पनि म अनुरोध गर्न चाहन्छु। म दिनदिनै गाउँ घुमाइमा छु र जनतासितको संवादमा छु। हिजो मात्रै हामीले 3वटा बर्थिङ सेन्टर चाहिँ उद्घाटन गऱ्यौँ। विकास भने के हो? त्यो हो कि होइन? विकास त्यो हो कि होइन? बाटो मात्रै विकास हो?
हो भने त्यो पनि बाटो पनि दनादन खन्या छ, कसले क्यामेरा लगाएर तेर्स्याएको छ, कुन मै हुँ भन्ने रिपोर्टर वा एडिटर गएर त्यहाँ काम गरेको छ, त्यसको रिपोर्ट बनाएको छ, छैन। त्यसैले बक्सदेखि बक्ससम्म हाल्ने जुन भाँडो छ, अब यसबाट बाहिर निस्केनौँ भने हामी एउटा पिँजडा भित्रको चरी बन्ने खतरा मैले देख्दैछु। त्यसैले एउटा फरक एङ्गलबाट विकासको, निर्माणको वा मुलुकले लिएको अर्थतन्त्रको, जसभित्र सहकारी पनि पर्छ, त्यसले पार्न सक्ने बृहत र विहङ्गम प्रभाव र त्यसले समेट्ने क्षेत्रहरूको बारेमा हामीले बहस गर्नुपर्छ। त्यस ढङ्गले यो शक्तिलाई मोबिलाइज गर्नुपर्छ, किनभने अहिले हामीसित जुन तहको जनशक्ति छ, करिब 52% श्रम गर्न सक्ने शक्ति छ, यो शक्ति हाम्रो देशले सधैँ प्राप्त गर्न सक्दैन, सधैँ प्राप्त गर्न सक्दैन। किनभने जापानले आज त्यो सकेन, जहाँको पपुलेसन माइनसमा गइसक्यो। रसियाले त्यो गर्न सक्दैन, उसले पपुलेसन माइनसमा गइसक्यो। त्यही रसिया हो जसले प्रतिवर्ष 200% दरले जतिखेर सोभियत क्रान्ति सम्पन्न भएको थियो गर्यो। र हेर्न यो पर्छ, करिब 20-21 वर्षको अवधिमा उसले अमेरिकालाई कैयौँ विषयमा चुनौती पेश गरेको थियो, अन्तरिक्षदेखि उत्पादनसम्म सम्म पनि रहनेछ। किनभने यो क्लास स्ट्रगलको एउटा बिम्ब, प्रतिबिम्ब, रिफ्लेक्सन सोसाइटीमा यो पर्छ नै। त्यसैले खालि गम्भीर हिसाबले पनि जानुपर्छ। र म पाठकहरू जो आज यहाँ आउनु भएको छ सबै पाठक हो, र म पनि यो किताबलाई त्यही हिसाबले शब्द शब्दमा समय पाएसम्म केलाएर यसले कुन डाइमेन्सन, कुन डिरेक्सन दिन खोजेको छ, यो यति मेहनत गरेर लेखिएको किताबले के दिन खोज्छ, त्यस दिशातर्फ सोच्नका लागि र आफूलाई उहाँलाई क्रिया प्रतिक्रिया के दिनुपर्छ वा यसबाट के ज्ञान हासिल गर्न सकिन्छ त्यो गर्न म अनुरोध गर्न चाहन्छु। मैले आज अरू धेरै लामो कुरा केही।